केही साता अघि भारतले सार्वजनिक गरेको राजनीतिक नक्सामा आफ्नो भूभाग पनि समेटेपछि नेपालको राजनीतिक वृत्तमा ठूलो हलचल मचियो। राजनीतिक दलका नेताहरूदेखि नागरिकहरूले समेत सडकमै आएर विरोध प्रदर्शन गरे। केही युवाहरूले त नेपाल र भारतको सीमामै पुगेर नेपाली झण्डा गाडेर कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपाली भूमि नै भएको दावी समेत गर्न भ्याए। सोमबार राजधानीमा आयोजित अन्तर्राष्ट्रिय सीमा र यसको प्रभावकारी व्यवस्थापन संवाद कार्यक्रममा विज्ञहरूले भावनामा बगेर वा आक्रोशमा आएर भन्दा कूटनीतिक पहल मार्फत समाधान खोज्न सुझाव दिए।
A, it is the right time, continuous diplomatic negotiation हुनु पर्यो, टु, तथ्य तथ्याङ्क लिनु पर्यो र हामीले आफ्नो स्पष्ट अवधारणा, इन्टरनेसनल प्र्याक्टिसेसहरू पनि छन्, त्यसको सङ्कलन गरेर पेस गर्नु पर्यो। थ्री, त्यो चाहिँ हामीले धैर्यता र दृढता दुइटै चाहिँ हामीले हुनु पर्यो र पोलिटिकल लेभलको इङ्गेजमेन्ट चाहिँ हुनुपर्छ। कुन लेभलको नेगोसिएसन गर्ने, it all depends on how we go into the different level of negotiation.
त्यसकारण त्यो यो के भने अब यसमा त्रिदेशीय कुरा पनि आउँछ। हामीले चाहिँ नि सर्टेन अवस्थामा चाहिँ त्यसलाई छोडिदिएर अब त्यहाँभन्दा यतादेखिबाट चाहिँ पोइन्ट नम्बर राखेर गरे हुनाले त्यसको डिफ्याक्टो केही न केही हामीले नक्सा पनि आफ्नै ढङ्गले सीमा उसले मिच्ने, नक्सा उसले बनाउने, वार्ता गर्न आउनु पर्ने अनुरोध हामीले गर्ने।
त्यसो त सरकारले पनि विज्ञप्ति र विभिन्न कार्यक्रम मार्फत सीमा विवाद टुङ्गो लगाउने प्रतिबद्धता जनाउँदै आएको छ। तर पनि देखिने वा परिणाम आउने गरी पहल हुन नसकेको तथ्य भने साँचो हो। भारतले एकतर्फी निकालेको नक्सा आधिकारिक नमानिने कतिपयको विश्लेषण छ। कालापानी, लिम्पियाधुरा र लिपुलेक लगायतका क्षेत्र नेपालकै हो भन्ने विषयलाई सुगौली सन्धिले पनि स्पष्ट पारेको विज्ञहरू बताउँछन्।
त्यसकारण अब यी सुगौली सन्धि र 1980का सन्धि प्रमाण भइहाले। जङ्गबहादुरको बहसको नक्सा, त्यसपछिको नक्साहरू सही भएको छैन, किनभने अहिले 122वटा स्ट्रिप म्याप तयार भएको छ, त्यो सही भएको छैन। भारतले 98% भन्छ, दुई सुस्ता र कालोपानीको छ, सुस्ता र कालोपानीको 20 किलोमिटर र 25 किलोमिटरको तिन तिनवटा स्ट्रिप म्याप बन्न बाँकी छ।
लामो समयदेखि विवादित नेपाल भारत सीमा विवाद उच्चस्तरीय वार्ताको माध्यमबाट समाधान गर्नुपर्नेमा सबै सहमत छन्। त्यसैले नेपालले धैर्यता र दृढताका साथ आफ्नो स्पष्ट अवधारणा पेश गरेर कूटनीतिक संवाद अघि बढाउनु अपरिहार्य देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ।